मधेश प्रदेशमा अवैध ढंगले सञ्चालित निजी अस्पतालहरूलाई कारवाही अभियान चलाएका मुख्यमन्त्री सतिशकुमार सिंह शनिबार साँझ अचानक सिरहाको मिर्चैया आइपुग्नुभयो। उहाँ आए लगतै यहाँका अस्पतालहरूमा सञ्चालक तथा चिकित्सक कर्मचारीको भागाभाग नै मच्यो। मुख्यमन्त्री सिंहले मिर्चैयाका 14वटा अस्पतालमा छड्के अनुगमन गर्दा 13वटा बन्द गराउनु भएको छ। Siddhakamana hospital, Vishnu polyclinic, Bal Sansar health care, Bal Kalyan health care, Summit Mount hospital, SJK polyclinic, Mangalam health care centre, Shanti health care centre, Shriram oral and dental clinic, Rekha nursing home, Mithila आँखा उपचार केन्द्र, लक्ष्मी हेल्थ केयर र लाइफलाइन क्लिनिक बन्द गराइएको हो। सिद्धाकामना अस्पतालका दुईजना कर्मचारी पक्राउ समेत परेका छन्। यस्तै मापदण्ड विपरीत सञ्चालित मनकामना मिड इस्टर्न अस्पताललाई 15 दिनभित्र मापदण्डको दायरामा आउन पत्र काटिएको छ। अधिकांश अस्पताल दर्ता नै नरहेको, कतिपय नवीकरण नभएर पनि चल्दै आएको तथा अदक्ष जनशक्ति उपचारमा खटाएर सर्वसाधारणको ज्यानसँग खेलबाड गरिँदै आएको पाइएको छ।
पहिले मापदण्ड करे पड़लै, एना लापरवाही करके अस्पताल चलाबै नहि मिले। ताहि दुआरे एकरा हिनका सबके पेशेंटके एतऽ शटर बंद करके भागि जेतै, पेशेंटके एतऽ रहतै, ऊपरमे ढोकि के पेशेंटके भागि जेतै शटर बंद करके। एतऽ देखियौ तऽ एतऽ ई कचराके देखियौ तऽ ई ठाम पेशेंट ठीक हेतै कि कथी हेतै? ई अहाँ सब जे छै से इलाज करै लए बैठल छी कि पब्लिकके मारैके लेल बैठल छी? अस्पताल अहाँ सञ्चालन करबै तऽ डॉक्टर 24 घंटा रहि पड़लै ने।
मुख्यमन्त्री सिंहले मिर्चैया स्थित कटारी चोकमा सञ्चालित मुंगेरिया स्वीट्स एन्ड चाट हाउसको भान्सामा पनि अनुगमन गर्नुभयो, जहाँ खानेकुरा बनाउँदा अखाद्य तथा कुहिएका वस्तु प्रयोग गरिएको र जथाभावी फोहोर मैला देखिएपछि भान्सा नै सिल गरिएको छ। आइतबार घरेलु तथा साना उद्योग कार्यालय लाहानको टोली यो कारखानाबाट नमुना सङ्कलन गरेर लगेको छ। यसका सञ्चालकलाई कारबाहीको दायरामा ल्याउन प्रक्रिया अघि बढाइएको छ।
माननीय मुख्यमन्त्रीज्यू आएर यहाँ अनुगमन गरेर सिल लगाएर जानुभएको छ र हामी पनि उहाँकै निर्देशनअनुसार आएका हौँ र हामीले हेऱ्यौँ र हेरिसकेपछि यहाँ अब गुण नियन्त्रण कार्यालयबाट हाम्रो चाहिँ सर हुनुहुन्छ, उहाँले त्यो विषयमा धेरै कुराहरू भन्नुहुन्छ, तर मुख्यतया उहाँले स्याम्पल लाने कुरा अघि नै गरिसक्नु भएको छ। त्यतिन्जेलसम्म यो विषयवस्तुहरूलाई उहाँहरूले एज it is जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा राखेर अगाडि बढाउनुहुनेछ।
सिरहामा सञ्चालित धेरै अस्पताल अवैध छन्। अधिकांश होटलले अखाद्य खानेकुरा खुवाउँदै नागरिकको ज्यानसँग खेलवाड गर्दै आएका छन्। मुख्यमन्त्री सिंहको अनुगमनले जिल्लाका नियामक सरकारी निकायहरूको भूमिकामाथि नै प्रश्न खडा गरिदिएको छ। मुख्यमन्त्रीले बदमासी भएको देख्ने तर यहाँका जिम्मेवार निकायहरूले चाहिँ नदेख्ने प्रवृत्तिका कारण निमुखा नागरिकको ज्यानसँग अस्पतालदेखि होटलसम्म कुन हदसम्मको खेलवाड हुँदै आएको छ भन्ने कुरा यसले प्रस्ट्याउँछ। कान्तिपुर समाचारका लागि विनय आजाद, सिरहा।